नमस्कार। र 1971 सालमा स्थापित भएको रानीहिटी समाज धेरै वर्षदेखि धेरै बुजुर्गहरूले धेरै धेरै कामहरू समाजद्वारा गर्दै आएका छन् र बिचमा गएर 2012 देखि यो समाजको दायित्व मलाई प्रेसिडेन्टको रूपमा राखेर जिम्मा दिएपछि हाम्रो एउटा टिम टोली बनेर जति पनि एक्जिक्युटिभ बडी छ उहाँहरूको सम्पूर्ण सहायतामा, साथै ग्रामको सम्पूर्ण ग्रामवासीको सहायतामा हामीले यस गाउँमा रानीहिटी समाजमा धेरै विकासमूलक कामहरू साथै थुप्रै डिपार्टमेन्टबाट सहायताहरू पनि प्राप्त गरेर हामीले विकासमूलक कामहरू गरिरहेका छौँ। र भर्खरै मात्र पुलिस विभाग, दार्जिलिङ पुलिस विभागद्वारा यस रानीहिटी शिवालय मन्दिर साथै ग्रामको निम्ति, ग्रामको सम्पूर्ण सदस्यको सुविधाको निम्ति उहाँहरूको आफ्नो इनिसिएटिभमा एउटा रानीहिटी शिवालय धारामा सेड निर्माण गरिदिएर हामीलाई धेरै सहयोग पुर्याइदिनु भएको छ। साथसाथै हामीले धेरै वर्ष अगाडि नै यस रानीहिटीमा एउटा ट्याङ्की स्थापना गरेर यस सम्पूर्ण गाउँमा हामीले पानीको व्यवस्था पनि मिलाएको छौँ र हामी जति बेला चाहिँ पानीको दुःख हुँदैन त्यति बेला हामीले यहाँ धाराकै पानीलाई म्यानेज गरेर मिलाएर हामी गाउँभरि सप्लाई दिन्छौँ। र त्यसपछि जब यहाँ धारामा पानीको दुःख आउँछ त्यस बेला चाहिँ हामीले किनेर जुन चाहिँ गाडीमा आएको दाम छ त्यही दाममा नै हामीले गाउँको दुई तिनजना भोलिन्टियर, चार पाँचजना भोलिन्टियर, सदैव भाइ, सञ्जय भाइ, काकु दाजुहरू हामी मिलेर गाउँभरि सम्पूर्ण मान्छेलाई, हाम्रा गाउँका सदस्यहरूलाई साथै गाउँदेखि बाहिरका मानिसहरूलाई सुविधाको निम्ति पनि हामीले काम गरिरहेका छौँ र त्यहाँ हामी पानी सप्लाई गर्छौँ, दामको दाममै हामीले दिएर पनि उहाँहरूलाई सुविधा दिइरहेका छौँ। साथसाथै यो ट्याङ्की बनिनुमा सबभन्दा ठुलो उपलब्धि हामीले के गर्न सकेका छौँ भनेदेखि गाउँमा कुनै पनि समय आगलागी भएको खण्डमा हाम्रो गाउँमा ठुलो गाडी आएर आगो निभाउने व्यवस्था छैन र यो ट्याङ्कीबाट हामीले पानी सप्लाई दिएर यहाँनिर एउटा ठुलो घटना भएको थियो धेरै दिन अगाडि, एक वर्ष अगाडि यहाँनिर एउटा ठुलो घटना भएको थियो, आगो लागि भएको थियो। त्यति बेला यही ट्याङ्कीद्वारा नै हामीले त्यो पानी सप्लाई गरेर त्यो आगो त्यहाँनिर ठुलो घटना हुने थियो, त्यहाँनिर धेरैवटा घर जल्नु सक्ने थियो, तर यही ट्याङ्कीबाटै हामीले पानी सप्लाई गरेर त्यो आगो निभाउने व्यवस्था पनि यो ट्याङ्कीद्वारै गरेको छौँ र गाउँमा धेरै सुविधा भएको छ। र हामीले यो समाजमा समाज निर्माणको कामहरू गऱ्यौँ, समाज रिपेयरिङको कामहरू, बाटोघाटो, बत्ती र गाउँमा सिनियर सिटिजनहरूलाई सत्कार गर्नु, त्यस्तो धेरै धेरै विकासमूलक कामहरू र गाउँमा एउटा चेतना ल्याउने हामीले कामहरू गरिरहेका छौँ। गाउँका योपालिको एक्जिक्युटिभ बडी जुन छ र गाउँ सम्पूर्ण ग्रामको वासीको सहायताले नै हामीले यसरी काम अगाडि बढाइरहेका छौँ। र आज एकदम पुण्य अवसरमा एउटा एक दिनव्यापी महायज्ञ राखेर यस धाराको जुन चाहिँ नवनिर्मित छानो बनिएको छ त्यसको ओपनिङ आज हाम्रा टाउन डिएसपी श्री सिद्धार्थ दोर्जीको बाहुलीबाट हामीले यो ओपनिङ पनि गर्न लागिरहेको छौँ। केही समय पश्चात उहाँको आगमन हुनेछ अनि उहाँको बाहुलीबाट हामी यस नयाँ नवनिर्मित छानोको ओपनिङ पनि गर्नेछौँ।
हाम्रा अतिथिगणका उपस्थिति भइसकेको भएको हुनाले साथै आजको यस एक दिनव्यापी विश्वव्यापी महायज्ञ हुन लागेकोले गर्दाखेरि सम्पूर्ण सदस्यगणहरूलाई आजको यस उद्घाटन समारोह साथै यस पूजामा उपस्थित भइदिने हामी यहाँबाट अनुरोध गर्दछौँ। Siddharth Dorjee, deputy superintendent of police Darjeeling, उहाँलाई माल्य अर्पण गरिरहेका छौँ। साथै सदर पुलिस स्टेसन आइसी उहाँलाई पनि आजको यस समारोहमा अतिथिगणमा बोलाएकोले उहाँलाई पनि हामी माल्य अर्पण गरिरहेका छौँ।
सर आउनु।
र मैले हाम्रा नगर पार्षदका श्रीमती सोनाम शेर्पाज्यूलाई पनि आजको यस कार्यक्रममा माल्य अर्पण गरिरहेका छौँ। रानीहिटी समितिका र यस उद्घाटनमा सम्पूर्ण रानीहिटी समितिका सदस्यहरूको हात छ र सम्पूर्ण सदस्यहरूलाई पनि यस उद्घाटन समारोहमा साथ दिनुभएकोमा धन्यवाद पनि दिँदछौँ र सम्पूर्ण सदस्यहरूलाई जोरदार तालीको साथ आजको यस उद्घाटन समारोहलाई पूर्ण गरिदिने हामी यहाँबाट बिन्ती गर्दछौँ, किनकि हाम्रो धेरै दिनदेखिको यो सपना थियो रानीहिटी स्वामी रानीहिटीलाई र यस शिवालय मन्दिरलाई अझै राम्रो बनाउने र सुरुवात भएको छ। आज हामी अझै कतिवटा कुरो गर्नु छ, बाँकी नै छ। यसरी नै हामी कहाँ हुन्छ, कताबाट हुन्छ, हामी यस रानीहिटीलाई अझै सुसज्जित बनाएर राम्रो बनाएर लाने हामी कोसिस गर्नेछौँ। र उहाँहरूको then, उहाँहरूले दिनुभएको सहयोगले आज हामी यस सेट बनाउनमा सफल भएका छौँ। किनकि हुन्थ्यो, त्यसैले हामीले बाँस र तिर्पल लगाएर सानो सेट हामीले निर्माण गरेका थियौँ।
Shri Siddharth Dorje, Deputy Superintendent of Police, Darjeeling Sadar, Darjeeling, दिनाङ्क 4 फेब्रुअरी 2018। महाशय, आज तारिक 4/3/2018 आइतबारको दिन रानीहिटी शिवालय मन्दिरको आयोजनामा एक दिनव्यापी विश्व शान्ति महायज्ञ एवं नवनिर्मित छानोको उद्घाटन समारोहमा हजुरले साथै हजुरको विभागद्वारा सम्पूर्ण रानीहिटी सदस्यहरूको दुःखलाई हृदयबाट अनुभव गरेर रानीहिटी धारा एवं शिवालय मन्दिरको छानो बनाइदिनु भएको कारणले हामी सम्पूर्ण ग्रामवासी हजुरलाई एवं दार्जिलिङ पुलिस विभागलाई सम्मान गर्न पाउँदा अति आनन्दले विभोर बनेका छौँ। यसैले हजुरको यस्तो पुण्य कार्यको निम्ति हामी सम्पूर्ण रानीहिटी समाजका सदस्यहरूको हृदयबाट मुरी मुरी कृतज्ञता प्रकट गर्दै हजुर एवं हजुरको परिवार साथै सम्पूर्ण विभागका सदस्यहरूलाई ईश्वरले सुस्वास्थ्य, दीर्घायु अनि मङ्गलमय उत्तरोत्तर प्रगति प्रदान गरून् भनी प्रार्थना गर्दछौँ। धन्यवाद। स्थान रानीहिटी राजबाडी, दार्जिलिङ। रानीहिटी धारा एवं शिवालय मन्दिरको पक्षमा ऋषिकेश शर्मा, सभापति, रानीहिटी राजबाडी, दार्जिलिङ। साथै र हामीले।
के अरे आशीर्वाद छ हामीलाई त्यति गरिदिएकोमा हो, अझै बढ्दै जाओस् ल।
विशिष्ट मानिसहरू या हाम्रो सञ्जय या हाम्रो प्रेसिडेन्ट है, सबैलाई नमस्कार। र एउटा सानो हाम्रो तर्फबाट पुलिस डिपार्टमेन्टबाट र हाम्रो एसपी दार्जिलिङ श्री अखिलेश कुमार चौधरी आइपिएस उहाँले यो बढावा नदिएको भए यो आज हुने थिएन, सम्भव थिएन होला। तर यो एउटा सानो म सरलाई सोद्धाखेरि यहाँ सर यस्तो यस्तो समस्या छ समाजबाट, र उहाँले झट्टै भन्नुभयो ल जति छ के छ हाम्रो पुलिस डिपार्टमेन्टबाट एउटा सानो भेट यहाँको समाजको लागि, र एउटा कम्युनिटी पुलिसिङ पनि हो हाम्रो तर्फबाट। पुलिस र जनताको बिचमा एउटा भेदभाव भएको थियो है। 2017 धेरै तिता अब हाम्रो एउटा एक्सपिरियन्स भएको थियो र त्यो चिज सबै भुलेर यो नयाँ साल 2018 देखिको पुलिस र जनताको बिचमा केही त्यस्तो अब नहोस् है। अनि केही प्रब्लम छ भने यो त एउटा सानो ऊ छ, तर अरूभन्दा पनि केही प्रब्लम छ भने समाजमा निश्चित रूपमा हाम्रो आइसी सदर यहाँ हुनुहुन्छ र उहाँको टिम सबैजना प्लिज कम टु अस है। हाम्रो तर्फबाट पनि केही भुल हुनेछ भने, मैले केही भुल गरेको छ भने एसपी छ, उहाँकोबाट जानु सक्नुहुन्छ। र आउने दिनमा पनि हामी आशा गर्दैछौँ र पुलिस पब्लिकको सम्बन्ध धेरै राम्रो हुनेछ हाम्रो यो दार्जिलिङको निम्ति। र तपाईँहरूको लागि धेरै अब 2-3 दिनमा एउटा सरप्राइज पनि छ दार्जिलिङ बासिन्दाको लागि। यो चाहिँ तपाईँले हाम्रो एसपी सरको मुखबाट हेर्नुहुन्छ। 6 तारिक आउने 6 तारिक आज भोलि पर्सिको दिन बेलुका 6 बजी तपाईँहरू आफ्नो लोकल च्यानलमा हेर्नुहोस्। दार्जिलिङ डिस्ट्रिक्ट पुलिसबाट एउटा सरप्राइज हुनेछ सबैको लागि। सो आशा छ कि 6 बजी पर्सिको दिनमा लोकल च्यानलमा हेर्नुहुन्छ। It is a big gift for all the people of Darjeeling. धन्यवाद रानीहिटी धेरै हामीलाई यति सानो ऊ दिनुभयो है, यति रेस्पेक्ट दिनुभयो। हामी आउनेछौँ फेरि, धेरै धेरै यहाँ आउनेछौँ। धन्यवाद। Thank you, thank you very much.